एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Welcome to Teen Tongue, ABC News टेलिभिजनको प्रोग्राम टिन टङको सेट रेडी भइसक्यो, शारदा आइ नै सकेको छु। हामीसँग डिफ्रेन्ट पर्सनालिटिज हुनुहुनेछ प्रोग्राममा र टिन टङमा टिनेजर्सहरू पनि आउनुहुन्छ। आज हामीसँग टिन एजर्स त मैले अब भन्न अलिक नमिल्ला, यङ लेडी हुनुहुन्छ प्रोग्राममा र मान्छेहरूको चाह यङ स्टेजमा जसले जे गर्यो त्यही गरौँ, जो जहाँ गयो त्यहीँ पुगौँ, त्यो टाइपको चाहिँ एउटा छुट्टै खालको मान्छेमा त्यो चाह हुन्छ। त्यो चाह अनुरूप काम गर्दै जाँदाखेरि कुनमा बढी आफूमा निखारता आउँछ अनि मान्छे त्यही बन्दै जान्छ। सो आजको यङ लेडी हुनुहुन्छ हामीसँग ज्योत्सना सिंह ठकुरी। उहाँको पनि थुप्रै ठाउँमा काम गरिरहनु भएको छ, अहिले स्टुडेन्ट पनि हुनुहुन्छ होइन। एउटा मान्छेको इच्छा आकाङ्क्षा के के हुँदो रहेछ त, अब हामी उहाँसँग आजको यो टिन टङमा कुराकानी गर्छौँ। Okay, welcome to Teen Tongue.
Welcome, thank you.
केमा बिजी हुनुहुन्छ आजभोलि?
अहिले स्टुडेन्ट हो अनि प्लस मिडियाको काम पनि गरिरहेको छु।
ओके।
अनि इन्टर्नसिप टाइपको, अनि त्यही हो मिडियाको काम प्लस।
तपाईँलाई के गर्न मनपर्छ?
मलाई या मिडिया एकदमै मनपर्छ। I love media.
Media मनपर्छ त भन्नुभयो होइन, तर मिडियामा पनि भेरिएसन छ कि कुनमा चाहिँ सबभन्दा बढी तपाईँलाई इन्ट्रेस्ट?
मिडियामा एक्चुअली मलाई एक्टिङमा इन्ट्रेस्ट हो होइन, बट डाइरेक्सनमा पनि इन्ट्रेस्ट छ।
ओके, डाइरेक्सनको कुरा तपाईँले निकालिहाल्नुभयो। माउन्टेन फिल्म फेस्टिभलमा भुसको लोग्ने होइन, भुसको लोग्नेमा तपाईँको इन्भल्भमेन्ट छ होइन?
भुसको लोग्ने। या, म असिस्टेन्ट डाइरेक्टर छु त्यसमा।
कति वर्ष हुनुभयो?
म 22।
22, टिन क्रस भइसकेको रहेछ होइन?
या, टिन क्रस।
ओके, भुसको लोग्ने भन्ने जुन टाइटल छ नि, त्यो भनेको के हो? अब फिल्म फेस्टिभलमा सबैले पनि हेर्नुहुन्छ होइन?
या, तपाईँले भन्नुभयो नि जुन फिल्म फेस्टिभलमा सबैले हेर्नुहुन्छ भनेर, सो म भन्दिनँ के हो भनेर। It is a metaphorical word हो, भुसको लोग्ने भनेर सिम्बोलिक छ अलि होइन, मुभी हेरेपछि मात्र थाहा हुन्छ। So please join us to come there.
Assistant डाइरेक्टरको रूपमा तपाईँले भुसको लोग्नेमा काम गर्नुभयो।
हजुर।
अपर्च्युनिटी अर्थात् इन्ट्रेस्ट के थियो?
मेरो अपर्च्युनिटी इन्ट्रेस्ट या एक्टिङ थियो अनि मिडिया लाइनमा जानुपर्ने थियो अनि त्यहाँनिर डिफ्रेन्ट पर्सनालिटिजहरूलाई भेट्नुपर्ने होइन, भेट्ने मेरो ड्रिम थियो लाइक, अनि या मैले पाएँ त्यही अपर्च्युनिटीहरू।
ओके, अब तपाईँले जुन डिफ्रेन्ट मिडिया पर्सनालिटीलाई भेट्नुपर्ने, एउटा भेट्नुपर्ने भन्दा भेट्ने चाह थियो भनेर जुन भन्नुभयो, भेट्नुभयो होइन, कसलाई भेट्नुभयो त?
भेटेँ। मैले दीपक रौनियार, उहाँ वाइट सन या रिसेन्ट हो उहाँको डाइरेक्टर, या रिसेन्टली नै उहाँसँग एक्चुली भेटिरहेको छु अनि या धेरैसँग बिस्तारै बिस्तारै भेट्दैछु।
या सेतो सूर्य। यङ स्टेजमा स्पेसली यो जुन स्क्रिन सेलिब्रेटीहरू हुन्छन् होइन, उनीहरूलाई भेट्न एकदम इन्ट्रेस्ट हुन्छ है,
या सेलिब्रिटीहरूलाई, या
सेल्फी लिने, अटोग्राफ लिने, त्यो टाइपको हुन्छ नि।
यङहरूलाई, यङ्स्टर्सहरूलाई होइन, यङ सेलिब्रिटिजहरू लाइक हुन्छ।
तपाईँलाई सबैभन्दा पहिला कसलाई भेट्ने इच्छा छ त अहिले नभेटेको मध्ये?
के नेपाली उसमा, नेपाली फ्यान्डममा मलाई या दीपक रौनियार सरसँग एकदमै काम गरेको थिएँ मैले वाइट सनमा होइन, अनि I love to work with him, अनि सो मलाई त्यहीँनिर नै काम गर्न मन लाग्छ if he made something new.
नेपाली। तपाईँले दीपक रौनियार त एज अ क्रिएटिभ पर्सन भन्नुभयो, डिरेक्टर होइन, त्यो बाहेक हुन्छ नि अब स्क्रिन सेलिब्रेटी जस्तो अब राजेश हमाल, भुवन केसी, करिश्मा मानन्धर भनेर एउटा हुन्छ नि।
Yeah. या उहाँहरू अब फिचर मुभीको हुनुभयो होइन, या सबैजना सेलिब्रिटिजहरू, नेपाली सेलिब्रिटिजहरू त I don't know well, but I love to meet them.
यस,
Nepali celebrities भनेको नेपालको रिप्रेजेन्टेटिभहरू अनि प्लस या मेरो या त्यही हो।
त्यही नै है। अहिले पढ्दै हुनुहुन्छ कुन सब्जेक्टमा, कहाँ पढ्दै हुनुहुन्छ, कुन लेभलमा?
अहिले म साइकोलोजी पढ्दैछु अनि अर्को चाहिँ क्राइसिस म्यानेजमेन्टमा मास्टर्स गरिरहेको छु।
तपाईँले साइकोलोजी पढ्छु भन्नुभयो है, मैले के सोध्दैछु तपाईँलाई थाहा भइसक्छ?
या त्यही एक्सपेक्टेसन हुन्छ, but that is not true.
Psychology भन्ने बित्तिकै मान्छेको त्यो हुन्छ नि त होइन, अब यसले यस्तो भन्छ, अब यसले यस्तो हुन्छ, यो वेबाट अगाडि बढ्छ भन्ने टाइपको त्यो के भन्छ, ज्योतिषी टाइपको के भन्छ त्यसलाई, अनुमान गर्न सक्ने एउटा टाइपको हुन्छ नि होइन।
या, त्यस्तो हुन्छ। या, ज्योतिषी टाइपको। No, but that is not true. Prediction गर्ने, या।
त्यो फेरि राइट पनि हुन्छ, रङ पनि हुन्छ।
या, कुनै राइट हुन्छ, कुनै रङ पनि हुन्छ। अब ज्योतिषी जस्तो त्यस्तो त नभनौँ।
तपाईँले किन साइकोलोजी नै रोज्नुभयो त सब्जेक्ट?
साइकोलोजी नै किनभने अब साइकोलोजीको अन्डरमा धेरै नै सब्जेक्ट्सहरू लाइक हुन्छ नि, लिट्रेचर, मान्छेको हाउभाउहरूदेखि लिएर आफ्नो माइन्ड कस्तो छ, सबै कुरा पढ्न पाइन्छ होइन। So I choose it.
अहिलेसम्म तपाईँले जुन साइकोलोजी सब्जेक्ट पढेर तपाईँलाई ओहो मलाई यो चाहिँ बेनिफिट भयो, मेरो सब्जेक्ट हो यो होइन, यस्तो भयो भनेर त्यस्तो कुनै सोसाइटीमा जाँदाखेरि या फ्रेन्ड सर्कलमै भनौँ न सराउन्डिङमा हुँदाखेरि केही त्यस्तो मेमोरी?
या, त्यस्तो एङ्गर म्यानेजमेन्ट भनौँ न, मलाई धेरै नै चाँडो रिस उठ्थ्यो कसैसँग बोल्नु पऱ्यो भने, कसैले बोलाइहाल्यो भने। अनि एङ्गर म्यानेजमेन्ट एकदमै बिस्तारै बिस्तारै म्यानेज भइरहेछ जस्तो लाग्छ।
आफैमा? ओके,
या, त्यही चाहिँ हो।
तपाईँलाई आफैमा किन त्यस्तो हुन्थ्यो? आफैमा बढी के भन्छ रिस क्रोध हुने होइन?
I don't know, I think गर्न नसकेर हो कि।
होइन, कतिपय बेला कस्तो हुन्छ नि, आफूले भनेको कुरा पुगेन अनि त्यसपछि अलिकति अरूको अगाडि आफूलाई हिरोइजम देखाउनु पर्ने त्यो टाइपको बिहेभियरले पनि त्यो देखाउँछ नि मान्छेमा, अरूभन्दा म अलिकति ओभर स्मार्ट
या हो, एकदमै हो। यहाँ टिनेजमा हुन्छ त्यस्तो, टिनेजमा यहाँ त्यस्तो हुन्छ।
हुनुपर्ने टिनेजको है,
त्यसैले मेरो एङ्गर पनि त्यस्तै भएको थियो, अनि प्लस अहिले म्यानेज भइरहेछ।
त्यही भयो होला। ए ओके, साइकोलोजीले ठिक गरिदियो
साइकोलोजीले भन्दा पनि अब एजले भनौँ पनि।
है। मान्छेमा एजले चाहिँ त्यो के भन्छ एज फ्याक्टर नै इम्पोर्टेन्ट हुन्छ है। एजले गर्दा नै मान्छेहरू आफै हुन्छ नि कति ज्ञानी भएर आउने अनि त्यही अनुसारको चाहिँ बिहेभियर चेन्ज हुने।
हो।
के अब जुन हामीले कुरा गरिरहेको छौँ मैले यो क्रिएसनको होइन, क्रिएसनको कुरा गर्दा तपाईँले असिस्टेन्ट डिरेक्टरको रूपमा काम गर्नुभयो भुसको लोग्ने भन्ने डकुड्रामामा।
यहाँ बुझको लग्ने।
सो त्यसमा काम गर्दाखेरि तपाईँलाई कतिको च्यालेन्ज थियो?
च्यालेन्जिङ त थियो, किनभने सबैभन्दा यङ मै थिएँ त्यहाँनिर होइन। अनि प्लस it was exciting पनि, किनभने मैले धेरै कुराहरू सिक्न पनि पाएँ। असिस्टेन्ट डाइरेक्टर भइदिएकोले हाम्रो डाइरेक्टर ज्योति सिंह ठकुरी, उहाँले धेरै कुरा सिकाउनु भयो। अनि या एभ्रिथिङ एन्ड फिल्डमा पनि धेरै कुरा सिकेँ मैले।
ज्योति सिंह ठकुरी तपाईँको ड्याडी
या, ड्याड नै हो, या।
भनेपछि बाबु छोरी मिलेर बनाएको। घरमा नि ड्याडी मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ यो फिल्डमा आउनको लागि?
मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, they are supportive.
Okay, यदि सपोर्ट नगर्नु भएको भए?
मैले त्यो इमेजिन नै गरेको छैन।
तपाईँले अघि भन्नुभएको थियो नि म अलिकति एङ्गर त्यो टाइपको छु भनेर, कतै हुन्छ नि म यिनीहरूले भनेर हुन्छ म एनी how गरेर छोड्छु टाइपको हुन्छ नि, any how I will show type हुन्छ नि मान्छेहरूमा एक खालको के भन्छ प्राउडी
या। यहाँ त्यसले त्यो जितले गर्दा पनि होला म फिल्म लाइनमै अहिलेसम्म या मिडियामा छु।
है। के टिन टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको छ। हामीसँग एउटा टिन त नभनौँ, टिन क्रस भर्खरै गर्नुभएको लेडी हुनुहुन्छ ज्योत्सना सिंह ठकुरी, उहाँसँग कुराकानी भइरहेको छ। मान्छेहरूको त्यो एज अनुसार चाहिँ मच्युरिटी बढ्दै जान्छ, अनि त्यसपछि त्यो एक खालको हुन्छ नि हिरोइजम देखाउने, चकचकेपन, एकदम क्षुद्रपन अर्थात् भलाद्मी होइन, धेरै थरीको चाहिँ क्याटेगोरी हुन्छ कि तपाईँमा पनि होला, ममा पनि छ, अब हामीले ज्योत्सनाजीसँग पनि छ होइन। हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ एउटा फिलिङ्स मान्छेमा के के हुन्छ भनेर सो टिन टङमा। अब तपाईँको जुन एउटा डकुड्रामा, त्यसै गरी मिडियालाई तपाईँले एकदमै मनपर्ने सेक्टरको रूपमा राख्नु भएको छ अहिलेसम्म होइन, यो एजसम्म आइपुग्दाखेरि तपाईँले मिडियामा आउनको लागि चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो, कतिको पापड बेल्नु पर्यो बाबालाई भनेर, मम्मीलाई भनेर, अर्थात् साथीभाइ चिन्जानको मान्छेहरूलाई भनेर?
मैले पहिले पनि भनेँ होइन, एकदमै सपोर्टिभ हुनुहुन्थ्यो मेरो प्यारेन्ट्सहरू। अनि प्लस मैले हिमालय टेलिभिजनमा इन्टर्नसिप गरेको थिएँ, अनि त्यसबाट पनि मैले धेरै कुरा सिकेँ या एक्सप्लोर हुँदै गयो त्यसबाट। अनि प्लस मैले मिस टिन 2011मा पनि पार्टिसिपेट गरेको थिएँ, अनि प्लस त्यसबाट पनि एक्सप्लोरेसन बढ्दै गएको हो होइन।
मिस टिन 11मा पार्टिसिपेट हुँदाखेरि तपाईँको के थियो त्यति बेला position?
It was Miss photogenic थियो।
मिस फोटोजेनिक ब्युटी देखिरहनु भएको छ अहिले एकदमै।
Thank you.
Miss फोटोजेनिकको टाइटल हातमा लिइसकेपछि तपाईँलाई फोटोसुट गर्नको लागि फोटोग्राफरहरू पछि लागेन?
हजुर, कतिवटा अफर आएको पनि लाइक आएको थियो होइन, बट त्यतिखेर म स्टडी गर्दै थिएँ। सो my प्यारेन्ट्सहरू आफै पनि नो नो नै भन्यो।
फोटोसुट गर्दाखेरि तपाईँलाई कस्तो फोटोसुट गर्नको लागि बढी इन्ट्रेस्ट लाग्छ? जस्तो अलिकति ग्ल्यामर, अलिकति क्लासिक लुक्स भयो, अलिकति हुन्छ नि घरेलु लुक्स, त्यो टाइपको हुन्छ नि, कल्चरल लुक्स, डिफ्रेन्ट लुक्स हुन्छ नि।
या, मैले मिस टिनमा सबै ट्राई गरेको थिएँ होइन, मिस टिनमै होला मैले फोटो सेसन गरेको, अहिलेसम्म गरेको त छैन।
है?
Like selfie, I try.
Selfie फेसबुकमा कतिको अपलोड हुन्छ?
सेल्फी लाइक अपलोड फोटो मोबाइलमा हुन्छ धेरै जसो, फेसबुकमा कम नै हुन्छ।
कमै हुन्छ। फोटोजेनिक फेस हुनेवालाहरू त पुरा हुन्छ नि, सेल्फी खिच्ने, सेल्फी विफी, अब सिङ्गल डबल होइन, सबै फोटो कलेक्ट गरेर चाहिँ अपलोड गरेर बढीभन्दा बढी लाइक कमेन्ट पाउने कम्पिटिसन हुन्छ नि।
या हुन्छ नाइ छैन, म फेसबुक कम नै चलाउँछु।
तपाईँहरूको छ कि छैन? आजभोलि त फेसबुक एकदमै मान्छेको के त्यो एउटा एसेन्सियल पार्ट बनेको छ है, एकदम पपुलर पनि छ।
या एकदमै पपुलर छ इन्स्टाग्रामहरूको नेक्स्ट वान।
त्यही त, इन्स्टाग्राम, ट्विटर होइन।
या
तपाईँ अब हुन्छ नि क्रिएटिभ एउटा सेक्टरमा लाग्नु भएको छ अहिलेदेखि नै, असिस्टेन्ट डिरेक्टरको रूपमा एउटा डकुड्रामामा काम गरिसक्नुभयो, एक्टिङमा इन्ट्रेस्ट छ भनेर भन्नुभयो। एक्टिङमा इन्ट्रेस्ट भएको मान्छे सिक्नको लागि चाहिँ टाइम निकाल्नु भएको छ कि छैन अहिलेसम्म?
एक्टिङको लागि नो, एक्टिङको लागि छैन। अब डाइरेक्सन यसो सिक्दाखेरि नै एक्टरहरूलाई देख्छु, तिनीहरूकै हावभावबाट होइन एक्टिङहरू त्यसरी नै देखिरहेको, लाइक सिकेको त छैन कुनै इन्स्टिट्युटमै जोइन गरेर, त्यसरी चाहिँ छैन।
तपाईँ सानो एजको अघि पनि भन्नुभएको थियो, यङ एजको होइन, काम गर्दाखेरि तपाईँसँग काम गर्ने एक्टर एक्ट्रेसले कतिको तपाईँलाई चाहिँ मान्नुभयो त?
They were like, oh, नानी, छोरी।
डिरेक्टरलाई नानी र छोरी भन्दा?
It was like, वाह पनि हुन्थ्यो, बट मलाई कति सानो, म कति सानो रहेछु पनि हुन्थ्यो।
ओके, भनेपछि सानैमा धेरै काम गरिसक्नुभयो अहिले होइन? मुभीहरू कतिको हेर्नुहुन्छ?
मुभीहरू अहिले त्यही भयो, पढ्दैछु।
तपाईँ फ्युचरमा बढी अब इन्ट्रेस्ट अहिले छैन भन्नुभयो तपाईँले?
नो, फ्युचरमा नो छैन, फ्युचरमा छैन।
तपाईँले के फ्युचर देख्नु भएको छ डकुड्रामा यो डकुमेन्ट्रीमा?
डकुमेन्ट्रिजहरू, यो हाम्रो डकुमेन्ट्री हाम्रो नेपालमा धेरै नै स्टोरीहरू छ होइन, जुन अनसिन छ, अनफोल्डेड छ, अनि त्यसैलाई नै फोल्ड गर्यो भने मान्छेले धेरै स्टोरीहरू पाउँछ जस्तो लाग्छ कि मलाई।
ओहो।
लाइक हामी बाहिर जानु पर्दैन क्या, कन्ट्री बाहिर जानु पर्दैन जस्तो लाग्छ डकुमेन्ट्रीको इस्युमा चाहिँ, त्यस्तो लाग्छ। त्यही हो।
भनेर इन्ट्रेस्ट। अब अर्को कुरा चाहिँ जस्तो इन्कम सोर्सको पनि कुरा आउँछ नि होइन, अलिकति आफ्नो पनि एज अनि अलिकति फेसन गर्ने एज, जे अर्कोले जे लगाए त्यही लगाउनु मन लाग्छ, बजारमा जस्तो टाइपको फेसन आयो त्यो गर्न मन लाग्छ होइन, अनि अब मनीको प्रब्लम हुन्छ, आफूले काम गरेर हुन्छ, अलिकति त्यो कसरी निकाल्ने भन्ने हुन्छ नि, त्यो तपाईँमा त्यस्तो खालको सोच कतिको आउँछ?
त्यस्तो खालको सोच अब स्टुडेन्ट हो, स्टुडेन्ट अब स्टुडेन्ट युनिफर्म नै लाउँथेँ होइन, अब आउँदैछ, अब आएपछि अनि त्यसपछि भन्छु स्टुडेन्ट युनिफर्मबाट निस्कन्छु।
ओके, फेसन गर्नको लागि कतिको भनौँ न बुटिक डिजाइनहरू हेर्ने गर्नुहुन्छ?
मन लाग्ने बुटिक एन्ड डिजाइन, मैले मिस टिन जोइन गर्दाखेरि त्यतिखेर बुटिक डिजाइनहरूको बारेमा केयर गरेको थिएँ, हेरेको थिएँ। अहिले त्यस्तो सिम्पल त त्यस्तो लाग्दैन।
अहिले त्यस्तो लाग्दैन। ओके, भनेपछि अब फ्युचरमा के बन्ने यहाँको लक्ष्य?
फ्युचरमा मलाई एउटा मिडिया पर्सन बन्नु मन छ। चाहे त्यो मलाई डकुमेन्ट्रीमा, ड्रामामा सबैमा इन्ट्रेस्ट त छ, अब कुनै एउटा चुज गर्नु पर्यो होइन, which I can't.
चुज गर्न बाँकी छ
नाइ, म सक्दिनँ, मलाई सबै कुरा मनपर्छ।
अहिले नै। ओके, मिडिया पर्सनको रूपमा अब हामीले यहाँलाई देख्न पाऊँ होइन, आजको यो रमाइलो प्रोग्राममा आइदिनु भयो, कुराहरू सेयर गरिदिनु भयो, thank you very much.
Thank you, thank you हजुर, thank you.
हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हाम्रो अडियन्सलाई यही भन्न चाहन्छु कि यङ अडियन्सहरूलाई होप कहिले पनि नहार्नु। हाम्रो नेपालमा पनि धेरै स्टोरिजहरू छ होइन, एकचोटि बुक प्लस अनि त्यो स्टोरी पनि हेर्नु, वेबसाइटमा गएर, नेटमा गएर, च्याटिङ गरेर, जेसुकै गरेर पनि, अनि त्यसपछि you can C नेपालमा धेरै कुरा छ स्टोरी बनाउनको लागि।
त्यही भन्छु म।
Okay, thank you very much.
Thank you.
Teen tongue ABC news टेलिभिजनमा यहाँले हेरिरहनु भएको थियो र आजको लागि अब समय पनि सकियो, शारदाले पनि जाने बेला भइसक्यो। केही छैन, हामी अर्को दिनमा फेरि आउँछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।
एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.